केही छिटो मिठो र इन्ट्रेस्टिङ खान मन छ भने चुकौनी एकदमै बेटर अप्सन हुन्छ साथीहरू। सो आज म हजुरहरूसँग पाल्पाको फेमस डिस र हामी सबैको फेभरेट एकदमै स्वादिलो चुकौनीको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी एकदमै धेरै मन पराउनु हुनेछ। सो वेट के को गर्नु, फटाफट आजको एकदमै स्वादिलो मुखै रसाउने पाल्पाली चुकौनीको रेसिपी स्टार्ट गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. आजको एकदमै स्वादिलो चुकौनी बनाउनको लागि यहाँ मैले आवश्यकता अनुसार 2-3 दिन पुरानो फ्रिजमा राखेको दही लिएकी छु। अब दहीलाई थोरै पातलो बनाउनु पर्ने हुन्छ। सो यसमा हामीले 2 चम्चा जति पानी राखेर एउटा काँटा अथवा यस्तो एउटा विस्करको सहायताले 30-40 सेकेन्ड जतिको लागि मजाले फेटिहाल्छौँ। अब म यसमा यसरी सानो सानो टुक्रामा काटेको बोइल गरेको दुईवटा मिडियम साइजको आलु राख्दैछु। त्यसै गरी यसरी पातलो र लाम्चो हुने गरी काटेको एउटा सानो प्याज पनि राख्दैछु, साथै एउटा काटेको हरियो खुर्सानी पनि राख्ने। त्यसपछि म यसमा अब राख्दैछु स्वादअनुसार नुन। साथै अब म यसमा राख्दैछु थोरै भुटेर पिसेको जिरा पाउडर। यसरी चुकौनीको स्वाद एकदमै मिठो हुन्छ। अब चुकौनीलाई झान्नको लागि एउटा सानो प्यानमा थोरै तोरीको तेल तताउने। तेल तातिसकेपछि आधी चम्चा जति मेथीलाई मजाले कालो कालो हुने गरी फुराउने। मेथी एकैछिन फुराइसकेपछि अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर आधी चम्चा जति बेसार र दुईवटा जति सुकेको रातो खुर्सानी राख्ने। अब सबैले राम्ररी मिक्स गरिसकेपछि चुकौनीलाई झान्ने, यो त छुटाउने कुरै भएन। अब माथिबाट थोरै काटेको धनियाँको पत्ता राख्ने। धनियाँको पत्ता राख्न टोटली अप्सनल हो, नराखे नै हुन्छ। सो अब सबैलाई मजाले चम्चाको सहायताले मिक्स गर्ने। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई आफ्नो साथ सपोर्ट पक्कै पनि दिनुहोला। सो यहाँ राम्ररी मिक्स गरिसकेपछि हजुरहरूले हेरिराख्नु भयो होला, मुखै रसाउने एकदमै डिलिसियस हाम्रो यहाँ चुकौनी अब बनेर रेडी छ। अब म हजुरहरूलाई यहाँ सर्भ गरेर देखाउँदैछु। यसरी बनाएको छिटो मिठो र स्वादिलो चुकौनी हामीले खाजाको रूपमा खान सक्छौँ अथवा यसलाई हामीले भातसँग रोटीसँग सर्भ गर्न सक्छौँ। मलाई स्पेसली यसरी बनाएको चुकौनी साथीहरू भातसँग एकदमै मिठो हुन्छ। हजुरहरूले चुकौनी कसरी खानुहुन्छ मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। सो साथीहरू, यदि हजुरहरूले आजको रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.